नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको समूल अन्त्य समृद्धिको आधार भएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध राष्ट्रिय दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो धारणा व्यक्त गर्नुभएको हो। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनहरूलाई थप पुनरावलोकन गरी परिमार्जन र संशोधन गर्न तथा आवश्यक देखिएका कानुनहरूको निर्माण गर्न नेपाल सरकार प्रतिबद्ध र क्रियाशील रहेको बताउनुभयो। प्रचण्डले भ्रष्टाचारको प्रकृति, आयाम र चरित्र दिनहुँ व्यापक हुँदै गइरहेको र अन्तर्देशीय अपराधको रूपमा यसको जालो फैलँदै गएको भन्दै प्रशस्त चुनौती र कठिनाई थपिएको उल्लेख गर्नुभयो। भ्रष्टाचार नियन्त्रण गर्ने आफ्नो आधारभूत दायित्वलाई कार्यान्वयन गरी मुलुकमा सुशासन र न्याय समानता कायम गर्न सरकार दृढ सङ्कल्प र योजनाका साथ अघि बढिसकेको दाहालले बताउनुभयो। प्रधानमन्त्री दाहालले संविधानमा आवश्यक संशोधन गरी सबै पक्षको अधिकतम स्वीकार्य बनाई यसको कार्यान्वयन गर्ने ऐतिहासिक अवसर र चुनौती वर्तमान सरकारको सामु रहेको उल्लेख गर्नुभयो।
नियन्त्रण गर्ने अथवा अख्तियार मुक्त समाजको निर्माण गर्ने जिम्मेवारी राज्यद्वारा गठन गरिएको कुनै एउटा विभाग या संस्थाले मात्रै गर्न सक्छ भनेर सोच्नु चाहिँ बिल्कुल अवस्तुवादी हुन्छ भन्ने मलाई लाग्छ र हामी सबैले त्यतापट्टि ध्यान दिनै पर्छ। दुईटा चिज मैले अनुभूत गर्छु। एउटा त हामी अहिले जे भोगिरहेका छौँ, यो अख्तियार दुरुपयोगको नियन्त्रण गर्ने सन्दर्भमा राज्यद्वारा गठन गरिएको विभागले आफूलाई राज्यभन्दा पनि माथि ठान्न सक्ने खतरा र म नै राज्य हुँ भन्ने ठान्यो भने चाहिँ त्यहाँबाट चाहिँ विभिन्न खालका विसङ्गतिहरूले जन्म लिने खतरा। अर्को, सम्बन्धित विभागलाई जिम्मा दिइसकेपछि, राज्यको तर्फबाट जिम्मा दिइसकेपछि उसले काम गर्नको लागि सहज वातावरण हुन नदिने प्रवृत्ति र त्यसको खतरा, यी दुवैतिर जुन खतरा देखिएको छ हाम्रो समाजमा, हाम्रो संरचनाभित्र, एक हदसम्म हाम्रो संस्कृतिमा पनि सायद हामी सबै भोत्लिनुपर्ने यहाँनिर छ कि राज्यद्वारा, संविधानद्वारा, नियम कानुनद्वारा सबैलाई एउटा निश्चित अख्तियारको सीमा दिएको छ, सबैले त्यो सीमाभित्र नै काम गर्ने हो। तर तिनीहरूको बीचमा आवश्यक तादात्म्य, तालमेल र हायरार्की अनुसार चिज चलेको छ कि छैन, औपचारिक संवैधानिक हायरार्की एकातिर हुने, काम अर्कोतिर हुने खतरा भएको छ कि छैन, इन्टिग्रेटेड एप्रोचमा राज्य अगाडि बढेको छ कि छैन, युनिफाइड र इन्टिग्रेटेड भएको छ कि छैन भन्ने कुरा धेरै नै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। भ्रष्टाचार भइराखेको हुन्छ, कहीँ कसैको डर खुन्चे केही भएन भने त्यो बेलगाम भएर जान्छ। त्यस्तो बेलामा आयोग या विभाग या त्यस्ता संस्था जसले त्यसलाई नियन्त्रण गर्नुपर्ने हो, त्यसको एक हदसम्म त्यसको प्रभावकारी इनिसिएटिभ भएन भने चाहिँ भ्रष्टाचारीहरू चाहिँ निर्भय बडो सम्मानित जीवन बाँच्न पाउने जस्तो अवस्था भयो भने यो नियन्त्रण हुन सक्दैन। र यसले के देखाउँछ भने हामीले त्यस्ता निकायलाई, त्यस्ता संरचनालाई अझ प्रभावकारी बनाउनको लागि नियम कानुन, अरू सबै व्यवस्था, भौतिक उत्प्रेरणा, यी सबैद्वारा त्यसलाई प्रभावकारी बनाउने दायित्व हुन आउँछ हामी सबैको। भने फेरि कहिलेकाहीँ उल्टो स्थिति पनि हुन जाँदो रहेछ। गल्ती नगर्ने आतङ्कित हुनुपर्ने, गल्ती नगर्नेहरू चाहिँ बढी आवश्यकताभन्दा बढी डराउनु पर्ने स्थिति भयो भने समथिङ is रङ भन्ने पनि हुँदो रहेछ।
कार्यक्रममा प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियारले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। पर्यटन मन्त्री जीवन बहादुर शाहीले मुलुकलाई समृद्ध बनाउन पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका भएको बताउनु भएको छ। Nepal Association of Tour and Travels Agents नाटाको 21औं सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै मन्त्री शाहीले अब पर्यटन व्यवसायीहरू राष्ट्र निर्माणमा जुट्ने बेला आएको बताउनुभयो।
Can you believe it? Nepalese are begging in golden plate. We are begging in golden plate. Our management, our system, we politicians, We bureaucrats, we whatever, you know, there are so many, because if I have to speak like this, it will take me hours and hours. Only my objective is to improve. To improve from today, we all have to realize. In policy level, I'll try to improve, but improving policy doesn't make any difference. To implement, I need all your distinguished guests, gentlemen, ladies, whoever you are presented here, I need your support. So we have to change, and I believe in 21st convention, NATA people are must be very professional, intellectual. They won't fight like our political parties, you know. When the conference comes, oh, we have a very, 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 because now, why we feel shy to say this thing? Traffic over here. How can I bring more tourism? How can I bring without air connectivity? How can I increase the number of tourists? So these are all interrelated. So every ministry and government should be aware about it to improve the tourism sector of Nepal. That is the only thing, that is the only one industry which can bring foreign currency.
कार्यक्रममा एमालेका नेता प्रदीप ज्ञवालीले मुलुकको विकासका लागि सबैले हातेमालो गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। नाटाले 21औं सम्मेलनलाई आफ्नो स्वर्ण महोत्सवको रूपमा मनाएको हो। संयुक्त विद्यार्थी संगठनहरूले नेपाल स्थित विदेशी कूटनीतिक निकायले नेपालको आन्तरिक मामलामा अनावश्यक सलखेल गरेको भन्दै विरोध जनाएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भारतीय राजदूतावास र कूटनीतिक निकायको पछिल्लो कदमको विरोध गरेका हुन्। एमाले समर्थित युवा संघ, अनेरास्ववियु, अखिल नेपाल युवक संघ, अखिल छैटौं नेपाल क्रान्तिकारी विद्यार्थी संघ, अखिल पाँचौं लगायतका युवा विद्यार्थी संगठनले सङ्घर्षको थप कार्यक्रम पनि सार्वजनिक गरेका छन्।
यसको फिर्ता लिनुपर्छ। अब कहीँ नभए जात्रा हाँडी गाउँमा भन्ने जस्तो छ क्या। यो आन्दोलनकारी जुन छन् मधेसी मोर्चा, कथित मधेसी मोर्चा, मधेस केन्द्रित मधेसी दलहरू छन्, यिनीहरूका माग कस्ता छन् भने यो संसदमा अहिले जुन टेबल भएको छ यो संशोधन प्रस्ताव पारित पनि होस् तर हामी भोट हाल्दैनौँ भन्छ। प्रस्ताव पारित स्वतः पारित हुनु पर्यो, तर हामी यो मान्दैनौँ, हामीले भने जस्तो भएन भन्छ। यो कहीँ नभएको यो खालको अवस्था देखिएको छ र नेपालको समस्या समाधान गर्न हामी आफै सक्षम छौँ।
हामी एउटै स्वतन्त्र राष्ट्रियता हो। हाम्रो देश र हामी कुनै पनि राष्ट्र आफैमा एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो र यो देशलाई आज जुन ढङ्गले विखण्डन गर्दैछ, आज देशी विदेशी कूटनीतिक शक्तिहरू विशेष गरी हामीले सुन्दै आएको छ चाहिँ युरोपियन युनियनहरू लगायतका कूटनीतिक निकायहरूले चाहिँ जुन बैठक बसेर चाहिँ नेपालको संविधान संशोधनको बारेमा एउटा पोजिटिभ मात्र होइन, यसको बारेमा कुनै राजनीतिक रूपमा चाहिँ के कुराहरू अभिव्यक्ति गरेको कुरा हामीले सुनेको छौँ। यो कुरा कुनै कूटनीतिक निकायहरूले गर्न पाउने छैनन्। नेपाल एउटा सार्वभौम र स्वतन्त्र देश हो। त्यसकारण
हामी यो संशोधन प्रस्तावलाई छुट्टा छुट्टै अथवा टुक्रा टुक्राका हिसाबबाट होइन, सम्पूर्ण रूपमा फिर्ता भएको चाहन्छौँ।
मङ्सिर 28 गते 2:30 बजे सडक बस नयाँ बानेश्वरमा वक्ताहरू चित्रबहादुर केसी, नारायण बिजुक्छे, सिपी मैनाली र लालबहादुर पण्डित रहनुहुनेछ।
संसदीय उपसमितिले महिला लघु उद्यमीद्वारा उत्पादित सामग्रीका बजार प्रवर्धन गर्न महिला कलाग्राम स्थापना गर्न सुझाव दिएको छ। व्यवस्थापिका संसद उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकमा उपसमितिका संयोजक छाया शर्मा पन्तले सुझाव दिँदै उद्योग वाणिज्य मन्त्रालयका समितिले निर्देशन दिन आवश्यक भएको बताउनुभयो। हाल उद्योग मन्त्रालयद्वारा राष्ट्रसङ्घीय विकास कार्यक्रमको आर्थिक एवं प्राविधिक सहयोगमा देशका 60 जिल्लामा लघु उद्यम प्रवर्धन कार्यक्रम सञ्चालनमा रहेको छ। समितिको बैठकमा उपसमितिका संयोजक सुभाष चन्द्र ठकुरीले चन्द्रागिरी हिल्स प्रणालीद्वारा सञ्चालित चन्द्रागिरी केबल कारको स्थलगत अध्ययनका बारेमा जानकारी गराउनु भएको थियो। सरकारले सो प्रणालीलाई केबल कार सञ्चालन गर्न सो क्षेत्रको डाँडा तथा वनलाई 35 वर्षका लागि अनुमति दिएको थियो। उपभोक्ताबाट पूजा सामग्री लगायतका खाना पानी सोही स्थानमा लान नपाइने भनाई तथा गुनासा आफूले स्थलगत भ्रमणका क्रममा पनि बेहोरेको उहाँले जानकारी दिनुभयो। समितिको बैठकमा कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु भएको छ।
यो राष्ट्रपति चुर्यो संरक्षण गर्ने नाममा यी वन जंगलबाट एउटा पात पनि टिप्न नपाइने, एउटा झिझो एक भारी दाउरा पनि लिन नपाइने, एउटा ढुङ्गो पनि उठाउन नपाउने र यस्तो समस्या यदि हामीले चाहिँ सिर्जना गर्यौँ भने यो हाम्रो देशको विकास कसरी हुन्छ?
अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपाल उपयुक्त गन्तव्य हो भन्ने विश्वास दिलाउन आगामी फागुन 19 र 20 गते काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन हुने भएको छ। उद्योग मन्त्री नवीन राज जोशीको अध्यक्षतामा शुक्रबार सिंहदरबार स्थित उद्योग मन्त्रालयमा भएको बैठकले दुई दिने लगानी सम्मेलन गर्ने निर्णय गरेको हो। मन्त्री जोशीले राजनीतिक प्रतिबद्धता सहित प्रशासनिक तथा कानुनी संरचनाका बारेमा अन्तर्राष्ट्रिय लगानीकर्तालाई विश्वास दिलाउन सम्मेलनको तयारी गरिएको बताए। मुलुकमा दीर्घकालीन आर्थिक समृद्धि र त्यसका लागि अन्तर्राष्ट्रिय लगानी आवश्यक रहेको बताउँदै उनले सम्मेलन मार्फत अन्तर्राष्ट्रिय समुदायलाई लगानीको सुरक्षा हुन्छ भन्ने सन्देश दिन खोजिएको बताए।
प्राइभेट सेक्टरलाई, एफडिआईलाई, हाम्रो स्मल एन्ड मिडियम इन्टरप्राइजेस एसएमईजलाई हामी चाहिँ एउटा प्रमोट गर्नका लागि त्यो वातावरण तयार पार्दैछौँ र त्यसतर्फ हाम्रो चाहिँ सम्पूर्ण ध्यान गएको छ भन्ने कुराको जानकारी पनि हामी दिन चाहन्छौँ। र मैले के अपेक्षा राखेको छु भने जुन मैले मन्त्रीको हैसियतले एउटा पार्टीको एउटा चाहिँ सदस्यको हैसियतले पनि सबै राजनीतिक दलहरूको चाहिँ नेपालको आर्थिक उन्नतिमा चाहिँ कमिटमेन्ट चाहिँ हिजोभन्दा आज अझ बढी भएको छ र एउटा रियलाइजेसन पनि चाहिँ छ नेपाल राजनीतिक दलहरूमा कि होइन हामीले नेपालको आर्थिक समृद्धि, हाम्रा राजनीतिक रूपमा हामी आफ्नो ठाउँमा बहस छलफल जे जे गर्दै जाउँला, तर त्यो सँगसँगै राजनीतिक बहस छलफलका साथसाथै हामीले एउटा हाम्रो अनुभवबाट के सिकेका छौँ जस्तो लाग्छ भने रियलाइजेसन भएको जस्तो लाग्छ भने हामीले अब आर्थिक क्षेत्र चाहिँ सबै मिलेर अगाडि बढाउने, नेपाली नागरिकको चाहिँ आर्थिक उन्नति र नेपालको चाहिँ आर्थिक उन्नतिमा चाहिँ सहयोग पुर्याउने भन्ने कुराको चाहिँ राजनीतिक दलहरूप्रति पनि उ छ। त्यसैले त्यो पोलिटिकल सिचुएसन जस्तो सुकै वातावरण पनि हामी चाहिँ यो प्रतिको कमिटमेन्ट छ भन्ने कुराहरू नेपाल राजनीतिक दलहरूबाट आउने पनि यसमा छ। त्यसले गर्दाखेरि हामी एफडिआईलाई भित्राउन सक्छौँ भन्ने मलाई लाग्छ। र यो अहिले जुन प्यानलको यसका बारेमा अझ हामी फर्दर छलफल गर्ला। मलाई लाग्छ अब धेरै साथीहरूले 2 र 3 नै हामी गर्ने भन्ने निर्णय गर्ने भन्ने अनुसारकै त्यही 2 र 3 को तयारीमा हामी लागौँ। आज यो फाइनल हो।
सम्मेलनमा ऊर्जा तथा पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पर्यटन, वित्तीय क्षेत्र, खानी तथा खनिज र कृषि प्रशोधन जस्ता उद्योगका क्षेत्रमा छलफल गरिनेछ। उक्त सम्मेलनमा नेपालमा लगानी गर्दै आएका अन्तर्राष्ट्रिय कम्पनी तथा विश्वका बहुस्थापित बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिलाई समेत निम्ता गरिँदैछ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।